नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ नागरिक आवाज, म दिलीप राई। दर्शकवृन्द, अहिले हामी खोटाङ जिल्लाको साबालुङमा भन्ने ठाउँमा छौँ। तपाईहरुलाई जानकारी नै थाहा छ, सामाजिक सञ्जाल र युट्युबमा तपाईहरुलाई हामीले जानकारी गराएका छौँ। अहिले हामी अनाथ बालबालिकाको लागि घर निर्माण गरिरहेका छौँ। आज हामी 11 दिनमा छौँ, 11 दिनमा प्रवेश गरेका छौँ। आज हामीले 11 दिन पश्चात हामीले यो घरको छानो लगाउनको लागि तयारी अवस्थामा हामी जुटिरहेका छौँ। तपाईले देख्न सक्नुहुन्छ काम निरन्तर भइरहेको छ र अहिले जस्ता छाउनका लागि डाँडा भाटाहरू हामीले ठोकिरहेको छौँ र नागरिक आवास टिम निरन्तर यो घर निर्माण गर्नका लागि खटिरहेको छ र हामी घाम पानी नभनिकन हामी यो घर निर्माण गर्नका लागि लगातार हामी यो काममा लागिरहेका छौँ। विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो समाजसेवी, हाम्रो सामाजिक अभियन्ता सिर्जना गुरुङ दिदी र कृष्णदेव दाई यो घर निर्माण गर्नका लागि पहिलो कदम चाल्नुहुने, पहिलो पाइला चाल्नुहुने हाम्रो समाजसेवी कृष्णदेव दाई र सिर्जना गुरुङ दिदीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यसैगरी यो घर निर्माण गरिरहँदाखेरि हामीलाई आर्थिक अभाव भइरहेको अवस्थामा ठुलो योगदान पुर्याउनुहुने समाजसेवी हाम्रो आदरणीय दिदी हुनुहुन्छ माया आङबोहाङ दिदी, जसले यस घर निर्माण गर्नका लागि हामीलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसैगरी भेम एन्ड माया फाउन्डेसन, जसले हामीलाई यो घर निर्माण गर्नका लागि ठुलो धनराशि प्रदान गर्नुभएको छ। यसैगरी हाम्रो लीला राई फाउन्डेसन, जो हाम्रो लीला राई फाउन्डेसनका दिदी हुनुहुन्छ लीला राई, जो अहिले हाल युकेमा हुनुहुन्छ, उहाँले पनि यो घर निर्माण गर्नका लागि ठुलो हामीलाई रकम प्रदान गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र जति पनि यो घर निर्माण गर्नका लागि जसले आफ्नो ठाउँबाट यथासक्य सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईँ सम्पूर्णको सहयोगले गर्दा आज यो अनाथ बालबालिकाको लागि हामी यो घर निर्माण गरिरहेका छौँ र तपाईँले देख्दै हुनुहुन्छ घरको नमुना आकार आइसकेको छ र घर हामी तलबाट लिपपोत पनि गरिरहेका छौँ भने माथि डाँडा भाटा ठोक्ने काम भइरहेको छ र अलिकति काठ नपुगेको कारणले गर्दा काठ हामीले कटाएर भर्खर काठहरू पनि ल्याइराखेका छौँ भने अब हामी 3 दिनभित्र यो घर कम्प्लिट गर्ने योजनामा छौँ। सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला र नागरिक आवाज टिमले गरिरहेको काम के कस्तो लाग्छ, समाजमा गरेको कामहरू के कस्ता काम गरिरहेको छ नागरिक आवाजले, तपाईँले नागरिक आवाज www.nagarikawaz.com मा गएर पनि हामीले गरेको कामहरू हेर्न सक्नुहुनेछ भने यसै गरी नागरिक आवाज युट्युब च्यानलमा गएर पनि तपाईँले हामीले गरेको कार्यहरू हेर्न सक्नुहुनेछ। यसै गरी फेसबुक पेज नागरिक आवाजमा गएर हाम्रो अपडेटहरू हेर्न सक्नुहुनेछ। यसै गरी मेरी राई अफिसियल पेज र मेरी राई फ्यान फेसबुक पेजमा पनि तपाईँले गएर सम्पूर्ण हामी नागरिक आवाज टिमले गरिरहेको कामहरू हेर्न सक्नुहुनेछ। र अहिले हामी नागरिक आवाज टिम आज यो खोटाङमा प्रवेश गरेको लगभग 14-15 दिन भइसकेको छ र काम निरन्तर भइरहेको छ। काम भएको आज 11 दिन भइसकेको छ। 11 दिनमा हामीले घर लगभग कम्प्लिट गर्न आँटिसकेका छौँ र अब हाम्रो छानो लाउने काम हुँदैछ र केही डाँडा भाटा ठोकिँदैछ भने अलिकति समयको अभाव साथसाथै बर्खायाम लागेको र यहाँ अलिकति खेती किसानी गर्ने भएको कारणले गर्दाखेरि त्यति मान्छे जुट्न सकेको अवस्था छैन। त्यही जुट्न नसकेको अवस्थामा हामी नागरिक आवाज टिम पनि निरन्तर खटिरहेका छौँ यो काममा। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। नागरिक आवाज टिमले गरिरहेको कामहरू तपाईँलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला कमेन्ट बक्समा। र आगामी दिनहरूमा पनि यस्तै यस्तै समाजसेवा र यस्तै अनाथ बालबालिका र दुखी पीडित असहायको लागि हामी आवाज उठाइ नै रहनेछौँ। नागरिक आवाजले कसैलाई पनि काखा र पाखा गर्ने छैन। हिजोको दिनमा नागरिक आवाजले गरिरहेको समाजसेवा र आजको दिनमा पनि गरिरहेको समाजसेवा र भोलि पनि गरिरहनेछ त्यो समाजसेवा भन्दै आज हामी 11 दिनमा प्रवेश गरेका छौँ। 11 दिनमा जुन यो दृश्य देखिराख्नु भएको छ तपाईँलाई हामीले पहिलो दिनदेखि आज 11 दिनसम्मको हामीले भिडियो प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। अलिकति इन्टरनेटको समस्याले गर्दाखेरि हामीले भने जस्तो अपडेट गराउन सकिरहेका छैनौँ। यसको लागि हामी हृदयदेखि नै क्षमा चाहन्छौँ। जति पनि नागरिक आवाज यहाँ हेर्नुहुने भ्युअर्स सब्सक्राइबरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र जति पनि बुद्धिजीवी त्यसै गरी समाजसेवी जति जति हुनुहुन्छ हामी नागरिक आवाज टिमलाई सल्लाह सुझाव दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो नागरिक आवाज टिमका हुनुहुन्छ हाम्रो सञ्जय खनाल, उहाँले काठलाई यताउता मेन्टेन गरिराख्नु भएको छ।
भने हामी लगभग घर निर्माणको अन्तिम चरणमा छौँ। हामी यो घर हस्तान्तरण गरे पश्चात फेरि पनि हामी दुखी पीडितकै लागि नै खटिरहनेछौँ। र अस्ति भर्खर 2078 साल वैशाख 4 गते आएको हुरी बतास र असिना पानीले अलिकति यो घर निर्माण गरिरहँदाखेरि अलिकति थोरै भए पनि क्षति पुगेको छ। हामी एकदमै त्यो रात सुत्न सकिएका थिएनौँ। हामी एकदमै छटपटिरह्यौँ, यो घर के हुने हो, कसो हुने हो, लड्ने हो, के हो, यस आदि इत्यादिले गर्दाखेरि हाम्रो मनमा त्रास बढिरहेको थियो। तर दुर्भाग्यवश केही हुन सकेन र एकदमै हामी आभारी छौँ तपाईँहरूले पठाउनु भएको सहयोग जुन सत्यको धन थियो, त्यही कारणले गर्दा पनि यो घर निर्माणमा र यो घरमा कुनै क्षति हुन सकेन। यसै कारणले गर्दाखेरि तपाईँहरूले पठाउनु भएको सहयोग रकम, तपाईँहरूले दिनुभएको साथ सपोर्ट, यसै गरी हामी नागरिक आवाज टिमले गरेको यो श्रम, यो योगदान, त्यही कारणले गर्दाखेरि भगवानको कृपाले यो घरलाई केही हुन सकेन। यसको लागि हामी एकदमै खुसी छौँ। र जुन तपाईँलाई दृश्य देखाइरहेको छु, अहिले हामी डाँडा अथवा भाटाहरू ठोक्ने क्रममा हामी छौँ र अलिकति यो डाँडा भाटा ठोक्ने क्रममा अलिकति जोखिम पनि हुँदो रहेछ। तपाईँले देख्न सक्नुहुन्छ, यो बाई the way कुनै पनि काठहरू भाँचियो अथवा चिप्ल्यो भने यसमा ज्यानको रिस्क पनि धेरै हुने भएछ। यसमा अलिकति जोगिएर काम गर्नुपर्ने हुँदो रहेछ र अहिले हाम्रो दाइहरू जोगिएर नै काम गरिराख्नु भएको छ। एकदमै हाइटमा छ, यहाँबाट लड्यो भने अलिकति चोटपटक लाग्ने ठुलो सम्भावना छ। र हामी नागरिक आवाज टिमले चाहिँ केही सामान दिने मात्र काम गरिरहेका छौँ, किनकि यो विषयमा हामीलाई आइडिया पनि छैन। हामीले अस्तिसम्म हामीले गर्नुपर्ने ढुङ्गा माटो आदि इत्यादिको काम हामीले गरेका छौँ भने यो काठहरूको काममा चाहिँ अलिकति हामीलाई जानकारी ज्ञान नभएको कारणले गर्दाखेरि हामी यसमा अलिकति संलग्न भएका छैनौँ। हामीले केही हेल्परको काम मात्र गरिराखेका छौँ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हाम्रो समाजसेवी सामाजिक अभियन्ता जुन यो घर निर्माण कार्य सम्पन्न गर्नका लागि, यो घर निर्माण बन्नका लागि ठुलो सहयोग योगदान पुर्याउनु हुने हाम्रो समाजसेवी सिर्जना गुरुङ, कृष्णदेव दाई, माया आङबोहाङ, लीला राइफ, त्यसै गरी हेम एन्ड माया फाउन्डेसन, सम्पूर्ण जति पनि यस निर्माण कार्यमा सहयोग रकम प्रदान गर्नुहुने, जुटाइदिनु हुने सम्पूर्ण सहयोगी दाताहरूलाई हाम्रो नागरिक आवाज टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईँले गर्नुभएको योगदान यो अमूल्य रहनेछ र यो सदा तपाईँको जीवन्त रहनेछ। जसरी आज असहाय बालबालिकाहरूको लागि ओत लाग्ने घर थिएन, जहाँ चाहिँ अरूको घरमा गएर ओत लाग्नुपर्ने अवस्था थियो, त्यस्ता व्यक्तिहरूलाई एउटा सुन्दर घर निर्माण गर्नका लागि तपाईँहरूले ठुलो योगदान, तपाईँको हात अगाडि बढाइदिनु भएको छ। त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र आज हामी 11औँ दिनमा प्रवेश गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो काम निरन्तर भइरहेको छ र यो अब हामी लगभग 3 दिनभित्र हामी यो छाप्ने अवस्थामा पुग्नेछौँ। यो अलिकति काम गर्न अलिकति गाह्रो अवस्था पनि छ, किनकि एकदम हाइटमा छ, त्यो पनि धुरीमा अलिकति यो काँचो गाह्रो भएको कारणले गर्दा पनि यताउता हुनसक्छ। त्यस कारणले गर्दाखेरि अलिकति जोगिएर काम गरिराख्नु भएको छ हाम्रो काम गर्ने दाइहरू, मिस्त्री दाइहरूले। त्यही भएर सम्पूर्णले भिडियो सेयर गरिदिनु होला र हामीले गरिरहेको कामहरू के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरेर नभुल्नुहोला र हाम्रो नागरिक आवाज युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले गर्नुभएको माया हौसलाले हामी अझ पनि यस्तै समाजमा भएका विभिन्न दुखी पीडितहरूको लागि उद्धार गर्नेछौँ। तपाईँहरूको साथ, सल्लाह, सुझाव, सपोर्ट भएसम्म हामी समाजमा भएका कुनै पनि उत्पीडनमा परेका ती दुखी पीडित गरिबहरूलाई हामी उकास्नेछौँ, हामीले उहाँहरूलाई साथ सपोर्ट गर्नेछौँ भन्दै आज 11औँ दिनमा भएको कामहरू तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु मैले। र अहिले हामीले काठहरू ल्याएका छौँ। अलिक काठ नपुग्ने भएको कारणले गर्दाखेरि जस्ताहरू अलरेडी रेडी छ। हामीले जस्ताहरू पनि खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट हामीले ल्याएका छौँ। अब यो हामीले यो 10 फुटे र 5 फुटे गरेर हामीले जस्ता ल्याएका छौँ। र यो जस्ता बोक्नलाई धेरै कठिनाइ थियो, भिरको बाटो उकालो ल्याउनु पर्ने थियो। त्यो भिडियो मैले खिच्न पाइनँ किनकि अलिकति सम्भव थिएन मलाई खिच्नको लागि र मैले त्यो बोकेको भिडियोहरू खिच्न सकिनँ। हामीले जस्ताहरू सबै रेडी गरिसकेका छौँ। पानीको अभावले गर्दाखेरि हामीले यो पाइपहरू रातारात 12 बजे तानेर यो ट्याङ्कीमा स्टोर गरेर हिलो मुछेका थियौँ। धेरै गाह्रो थियो यो ठाउँमा, पानीको अभाव अत्यन्तै। यसै गरी ढुङ्गाहरू थिएन। ढुङ्गाहरू नभएको कारणले गर्दाखेरि एकजना हाम्रो समाजसेवी दाइनी हुनुहुन्छ जसले हामीलाई यो ढुङ्गा ओसार्नमा हामीलाई ट्र्याक्टर प्रदान गरिदिनु भएको थियो। हाम्रो गणेश राई, उहाँले ढुङ्गा ल्याइदिन ठुलो भूमिका उहाँको थियो। उहाँले यो घर निर्माण गर्नको लागि ढुङ्गाहरू उहाँले आफ्नो ट्र्याक्टर प्रयोग गरिदिनु भएको थियो। त्यसको लागि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
र सम्पूर्ण यस गाउँ छर छिमेक टोलमा रहनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यो घर निर्माण गर्नको लागि पनि केही साथ सपोर्ट हौसला सहयोग गरिदिनु भएको छ। कतिले श्रम दिनुभएको छ, कतिले सल्लाह दिनुभएको छ, कतिले हरेक सुझावहरू दिनुभएको छ। सम्पूर्णलाई हाम्रो नागरिक आवाज टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको साथ सपोर्ट हौसला र सहयोग बिना हामी अधुरो थियौँ। त्यस कारणले हामी यो ठाउँमा नयाँ, त्यही कारणले गर्दा पनि तपाईँहरूको साथ सपोर्ट चाहिएको थियो र तपाईँहरूको साथ सपोर्टले गर्दा आज एउटा अनाथ बालबालिकाको लागि घर निर्माण गर्नको लागि आज सम्पन्न हुँदैछ र घर निर्माण पनि भइसकेको छ। र यो घर चाँडै हामी सकेर फेरि पनि पुनः हामी सामाजिक कामकै लागि दुखी पीडितहरूको आवाज उठाउनको लागि फेरि पनि हामी फिल्डमा खटिनेछौँ। र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु र आज 11 दिनसम्म भएको कामहरू तपाईँहरूलाई हामी देखाएका छौँ र सम्भवतः भए हामी तपाईँहरूलाई सामाजिक सञ्जाल फेसबुक मार्फत पनि अपडेट गराउनेछौँ। यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि सामाजिक अभियन्ता समाजसेवी हाम्रो कृष्णदेव दाई र सिर्जना गुरुङ, लीला राई, हेमेन माया फाउन्डेसन, त्यसै गरी समाजसेवी आदरणीय दिदी हुनुहुन्छ हाम्रो माया आङबुहाङ दिदी, जसले हामीलाई यस घर निर्माण गरिरहँदाखेरि आर्थिक अभाव भइरहेको अवस्थामा उहाँले हामीलाई ठुलो योगदान पुर्याइदिनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै आज 11औं दिनमा भएको कामको विस्तृत भिडियो तपाईँले यहाँ हेर्न सक्नुहुनेछ।
लैजा न ठाडै ओह्रालो गुनामा जा ऊ गइसक्यो।
ओए धर धर। ल ल उता। ल एकैछिन। ओए।
ए तिमीलाई होइन,
हानेर लागे जस्तो भयो।
त्यहाँ बिहाउने बाख्रा चराउँदै।
आँखाका झिमेकमा कहाँ पुग्छ ढुङ्गाले हेरेको नि।
कहाँ बाख्रा औषधि खुवाएपछि त धेरै फर्केछ त बल्ल।
हँ?
औषधि खुवाएपछि धेरै फर्केछ त।
फर्किँदैछ।
दर्शन गराएको बल्ल।
दाजुले त अघि पनि ल्याउनु भएको होइन कहाँ? पहिला दाजु। सानो खुच्चे चाहिँ।
सानो फुचे एउटा सानो फुचे छ अनि माथिबाट पाखामा
यतिखेर गलेको उमेरदारी मान्छे माथि।
बेसी यो माटोमा पानी लगाएर छोडिदिनु के मिठो बास्ना
भाँडो बेग्लै धुनुपर्ने। दाजु एकचोटि सुत्यो भने धेरै बेर सुतिदिएछ क्या उहाँ त।
हाम्रै पर।
के दिनुभएको छ?